सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। म राम गुप्ता र तपाईहरुलाई मेरो च्यानल अस्पाइरेन्ट टु अचिभमेन्टमा स्वागत छ। आज हामी यो ट्युबरक्लोसिस क्षयरोग पार्ट 3 को बारेमा डिस्कस गर्छौँ। हामीले पार्ट 1 र पार्ट 2 मा धेरै कुरा यसको कभर गरिसकेका छौँ। यसको इन्ट्रोडक्सनदेखि लिएर क्लिनिकल फिचर, लास्ट डायग्नोसिस, इन्भेस्टिगेसनसम्म। आज हामी यसको ट्रिटमेन्ट प्रोटोकल, डोज, साइड इफेक्ट्सहरू जुन हुन्छ ड्रग्सको त्यस्तो, अनि ट्रिटमेन्टको आउटकमहरू के हुनसक्छ, यसको प्रिभेन्सनको बारेमा, यसको फलोअपको बारेमा बुझ्छौँ, सबै कुरा बुझ्छौँ। सो सुरु गरौँ हामी अब ट्रिटमेन्ट प्रोटोकलदेखि। हामीले यसको ड्रग्सको बारेमा पनि हेरिसकेका छौँ। फर्स्ट लाइन, सेकेन्ड लाइन, थर्ड लाइनमा के के पर्छ त्यो तपाईँले फर्स्ट र सेकेन्ड भिडियो हेर्नुहोला, यहाँ सबै कुरा डिस्कस भइसकेको छ योहरू। सो यसपछि हामी हेर्छौँ हाम्रो ट्रिटमेन्ट। ट्रिटमेन्ट प्रोटोकल जान्नुभन्दा अगाडि ट्रिटमेन्ट कति तरिकाबाट हुन्छ, कति वेमा हुन्छ ट्रिटमेन्ट, उपचार पद्धति के छ त्यो हामी हेर्छौँ। सो उपचार पद्धति भनेको के हो भने कुन कुन विधिबाट यसको उपचार गरिन्छ। सो राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गत क्षयरोगको उपचार निम्न तीन पद्धतिबाट गरिन्छ, तीनवटा प्रोसेसबाट हुन्छ। डट्स तपाईँले सुन्नुभएको होला, directly observe treatment short course. यसमा डाइरेक्टली अब्जर्भ गरेर मतलब प्रत्यक्ष निगरानीमा त्यसको ट्रिटमेन्ट सर्ट कोर्स मतलब उपचारको जुन अवधि हुन्छ त्यो पुरा गर्ने हो, त्यही नै हो डट्स। प्रत्यक्ष निगरानीमा डाइरेक्ट औषधि नदिएर, डाइरेक्ट औषधि दिनुभन्दा पनि त्यसलाई डाइरेक्ट आफ्नै सुपरभिजनमा राख्ने र त्यसलाई औषधि खुवाउने, सामने राखेर खुवाउने, यही नै हो डट्स। अब डट्स पनि तिन वेमा हुन्छ डट्स। अब कुन कुन तिन वेमा हुन्छ त्यो हेर्नुहोला। पहिला त फेसिलिटी बेस्ड डट्स, स्वास्थ्य संस्था आधारित डट्स। स्वास्थ्य संस्थामै जुन स्वास्थ्यकर्मी हुन्छ त्यसको प्रत्यक्ष निगरानीमा यदि औषधि खुवाइरहेछ भने त्यसलाई के भन्छ? फेसिलिटी बेस्ड डट्स। स्वास्थ्यकर्मी उपचार सहयोगी प्रत्यक्ष निगरानीमा दैनिक औषधि सेवन गर्ने, मतलब जुन हेल्थ पर्सनल हुन्छ त्यसको प्रत्यक्ष निगरानीमा, त्यसको डाइरेक्ट अब्जर्भेसनमा यदि मेडिसिन एडमिनिस्टर गर्छ भने त्यसलाई के भन्छ? फेसिलिटी बेस्ड डट्स भन्छ। यो सबभन्दा प्रभावकारी मतलब यो सबभन्दा इफेक्टिभ हुन्छ, सबै बिरामीले यसमा निगरानी गर्न सकिन्छ। जेनरली हाम्रो हेल्थ सेक्टरमा जेनरली यो फेसिलिटी बेस्ड डट्स युज गर्न भन्छ, तर यदि कुनै कुनै कन्डिसनहरू यस्तो पनि छ जसमा कम्युनिटी बेस्ड डट्स र फ्यामिली बेस्ड डट्स युज गर्नुपर्ने हुन्छ, तर हामीले जेनरली कुन युज गर्छौँ? यो फेसिलिटी बेस्ड डट्स। यसमा के गरिन्छ भने जुन हेल्थ पर्सनल मतलब हामी हेल्थ असिस्टेन्ट अहेब अथवा जो पनि हेल्थ पर्सनल छ त्यसको डाइरेक्ट अब्जर्भेसनमा यदि टिबीको पेसेन्टलाई मेडिसिन खुवाइरहेछ भने त्यसलाई के भन्छ? Facility based DOTS. Facility based DOTS एकदमै प्रभावकारी मतलब इफेक्टिभ छ। यो कहिले आयो? 1996मा चारवटा जिल्लाबाट, कुन कुन? भक्तपुर, पर्सा, नवलपरासी र कैलालीबाट आयो। यो अहिले 77 जिल्लामा सञ्चालनमा छ र यसको इफेक्टिभनेस 90% छ। यदि ड्रग सेन्सिटिभ ट्युबरक्लोसिस पेसेन्ट छ, मतलब जसमा ड्रग काम गरिरहेछ, त्यस्तो पेसेन्टलाई हामी यो फेसिलिटी बेस्ड डट्स युज गऱ्यौँ भने त्यसमा 90% पेसेन्टको डिजिज निको हुन्छ। यसको भन्नुको अर्थ यो हो। सो यो फेसिलिटी बेस्ड डट्स, तर सबै पेसेन्टलाई हामी फेसिलिटीमा सधैँ बोलाएर खुवाउन सक्दैनौँ। कुनै कुनै यस्तो कन्डिसन छ जसमा हामी खुवाउन सक्दैनौँ सधैँ बोलाएर। त्यस्तो कन्डिसनहरूको लागि के छ हाम्रो? Community based DOTS. Community based डट्समा स्वास्थ्य संस्थामा आउन नसक्ने बिरामीलाई समुदायका व्यक्तिद्वारा प्रत्यक्ष निगरानीमा, समुदायको व्यक्तिद्वारा मतलब कम्युनिटीको कुनै पिपलबाट डाइरेक्ट अब्जर्भेसन गराएर खुवाउने, त्यो हो कम्युनिटी बेस्ड डट्स। तर फ्यामिली बेस्ड डट्समा घर परिवारकै निगरानीमा, घर परिवारको निगरानी छ भने फ्यामिली बेस्ड डट्स, नभए कम्युनिटी पिपल छ भने कम्युनिटी बेस्ड डट्स। सो समुदायको कम्युनिटी पिपलको डाइरेक्ट अब्जर्भेसनमा यदि हामी मेडिसिन एडमिनिस्टर गराउँछौँ भने त्यसलाई के भन्छ? Community based DOTS. 2014बाट pilot programme सुरु भएको थियो, अहिले 21वटा जिल्लामा सञ्चालन छ, अहिले बढेको छ। त्यसरी अब यस कसले दिन्छ यो कम्युनिटी बेस्ड डट्समा, कसले मेडिसिन दिन्छ त कम्युनिटी बेस्ड डट्समा? सपोज दुर्घटना अथवा हिलडुल गर्न नसक्ने शारीरिक अक्षमता, फिजिकली डिसेबल छ अथवा इनएबिलिटी टु मुभ कुनै पेसेन्टमा छ जो हिल्न डुल्न सक्दैन, त्यस्तो पेसेन्टलाई सिबी डट्समा राखिन्छ। त्यस्तै 60+ उमेरको पेसेन्ट जो जेनरली स्वास्थ्य संस्थामा आउन सक्दैन त्यस्तो पेसेन्टलाई, त्यस्तै प्रेग्नेन्सी, त्यसपछि ल्याक्टेसन, त्यसपछि क्रियापुत्री, यस्तो पेसेन्टहरू छ भने त्यसलाई कम्युनिटी बेस्ड डट्समा राख्ने। त्यस्तै मानसिक असन्तुलन भएका बिरामी जो मेन्टली रिटार्ड, मेन्टली डिसेबल छ त्यस्तो पेसेन्टलाई पनि सिबी डट्समा राख्ने। त्यस्तै स्वास्थ्य संस्थामा आउन कठिन हुने, जति पनि पेसेन्ट छ त्यसलाई सिबी डट्समा खुवाउने औषधि, जस्तै बालबालिका, विद्यार्थी, मजदुर, कर्मचारी यस्तोहरूलाई सिबी डट्समा खुवाउने। कम्युनिटी पिपलको प्रत्यक्ष निगरानीमा राखेर औषधि खुवाउने प्रोसेसलाई के भन्छ अथवा यो पद्धतिलाई के भन्छ? Community based DOTS, CB DOTS भन्छ। त्यस्तै अब फ्यामिली बेस्ड डट्स, परिवारमा आधारित डट्स। यसमा कसले औषधि खुवाउँछ, कसको निगरानीमा? घर परिवारकै फ्यामिली मेम्बर्सको निगरानीमा डाइरेक्ट औषधि खुवाइरहेछ भने त्यसलाई के भन्छ? Family based DOTS, FB DOTS भन्छ। अब यो बिरामी मैत्री सेवा उपचारमा सहजताको लागि, यो उपचारमा सहज होस् भनेर, किनभने कुनै कुनै पेसेन्ट डाइरेक्ट सधैँ त आउन सक्दैन, स्पेसली पहाडहरूमा त झन् आउन सक्दैन, तराईमा त पोसिबल पनि हुन्छ। सो यसको लागि अनि त्यसपछि यो फ्यामिली बेस्ड डट्समा हरेक महिना फलोअप सुपरभिजन गराउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। हरेक हप्ता फोन फलोअप गर्नुपर्ने हुन्छ, फोन गरेर सोध्नुपर्ने हुन्छ, हेल्थ प्रोफेसनललाई कस्तो अहिले कन्डिसन छ त्यो बताउनु पर्ने हुन्छ। त्यस्तै अब फ्यामिली परिवारको भूमिका के हुन्छ भने यसमा औषधिको जानकारी लिने, नियमित फलोअपमा लाने, त्यसपछि डट्स केन्द्रमा रिपोर्टिङ गर्ने कि औषधि खाइरहेछ कि छैन भनेर। सो यो तिनवटा पद्धतिबाट हाम्रो के गरिन्छ? औषधि खुवाइन्छ। यो खुवाउने प्रोसेस थियो। अब कुन औषधि कति खुवाउँछ अनि अब ट्रिटमेन्ट प्रोटोकल नै हामी हेर्छौँ। उपचार, क्षयरोगको उपचार, treatment protocol of tuberculosis। अब ट्रिटमेन्ट प्रोटोकल अफ ट्युबरक्लोसिस हेर्छौँ। यसमा अब हामीले यसमा कति प्रकारमा डिभाइड गर्छौँ भने तिन प्रकारमा। एउटा नयाँ पेसेन्ट, एउटा न्यू पेसेन्ट, अर्को न्युै पेसेन्ट तर एक्स्ट्रा पल्मोनरीको सिभियर केसेसहरू एक्स्ट्रा पल्मोनरीको, र अर्को कस्तो एउटा ट्रिटमेन्ट फेलर पेसेन्ट। यो तिनवटा क्याटेगोरीमा हामी डिभाइड गर्छौँ। अब न्यू पेसेन्ट अनि ट्रिटमेन्ट फेलर के हो, यो मैले फर्स्ट लेक्चरमा डिस्कस गरिसकेको छु। सो ट्रिटमेन्ट फेलर र न्यू पेसेन्ट र यो सबै के हो, यो मैले फर्स्ट लेक्चरमा डिस्कस गरेको छु। सो यदि न्यू पेसेन्ट आयो भने म फेरि भनिदिन्छु थोरै। न्यू पेसेन्ट भनेको त्यस्तो पेसेन्ट जो 30 दिनभन्दा कम औषधि खाएको छ अथवा कहिले पनि खाएको छैन औषधि, त्यस्तो पेसेन्टलाई र फर्स्ट डायग्नोसिस त्यसको भएको छ, त्यस्तो पेसेन्टलाई के भन्छ? न्यू पेसेन्ट भन्छ। न्यू पेसेन्टमा पनि पल्मोनरी ब्याक्टेरियोलोजिकली कन्फर्म हुनसक्छ अथवा क्लिनिकली डायग्नोस्ड हुनसक्छ अथवा एक्स्ट्रा पल्मोनरी हुनसक्छ। यो तिनवटै केसलाई, तर एक्स्ट्रा पल्मोनरीमा कुन कुन एक्स्ट्रा पल्मोनरी बाहेक CNS TB, TB pericarditis, miliary TB र मस्कुलोस्केलेटल टिबी, यो चारवटा टिबी मतलब एक्स्ट्रा पल्मोनरी टिबी बाहेक अरू सबै extra pulmonary TB plus PBC plus पिसिडीको एउटै ट्रिटमेन्ट हुन्छ। के ट्रिटमेन्ट हुन्छ भने 2 महिनासम्म एचआरजेडी दिने, 2 महिनासम्म एचआरजेडी दिने। एच भनेको आइसोनियाजाइड, रिफाम्पिसिन, पाइराजिनामाइड र इथाम्ब्युटोल। 2 महिनासम्म एचआरजेडी दिने र 4 महिनासम्म के दिने? अरे एचआर दिने, आइसोनियाजाइड र रिफाम्पिसिन। यो कम्बिनेसनमा आउँछ। कसरी कम्बिनेसनमा आउँछ र डोज कति हुन्छ त्यसको बारेमा पछि डिस्कस गर्छु। पहिला यति बुझ्नुहोस् कि तिनवटा क्याटेगोरीमा के गरिरहेछ, तिनवटा क्याटेगोरीमा ट्रिटमेन्ट गरिरहेछ टिबी पेसेन्टलाई। तिनवटा क्याटेगोरीमा, एउटा, दुईवटा, तिनवटा। तिनवटामा के के छ? न्यू, न्यूमा कस्तो न्यू? एउटा पिबिसी जो ब्याक्टेरियोलोजिकली कन्फर्मड, पिसिडी र एक्स्ट्रा पल्मोनरीलाई के गर्ने? 2 महिना, सरी, सुरुको 2 महिना 2 एचआरजेडी, एचआरजेडीको कम्बिनेसनमै आउँछ, 2 एचआरजेडी दिने र 4 महिना एचआर दिने। अब यो 2 महिना भनेको के हो? इन्टेन्सिभ फेज भन्छ र 4 महिनालाई कन्टिन्युएसन फेज, इन्टेन्सिभ फेज र कन्टिन्युएसन फेज। इन्टेन्सिभ फेजमा के हुन्छ भने 2 महिना यो सबै चारवटा औषधिले मिलेर ब्याक्टेरियाकोलाई किल गर्छ र कन्ट्रोलमा लिएर आउँछ, कन्ट्रोलमा लिएर आउँछ। त्यस्तै अब 4 महिना कन्टिन्युएसन फेजमा के हुन्छ भने ब्याक्टेरियालाई एलिमिनेट गर्छ बडीबाट र ब्याक्टेरियालाई पुरै रिल्याप्स हुनबाट पनि जोगाउँछ यो 4 महिनाको औषधिले। सो 2 एचआरजेडी र 4 एचआर इन्टेन्सिभ र कन्टिन्युएसन फेज भयो। यो तपाईँले बुझ्नुभएको होला। त्यसपछि अब यही नयाँ पेसेन्टलाई तर एक्स्ट्रा पल्मोनरीको सिभियर केस छ, जटिल र कडा खालका एक्स्ट्रा पल्मोनरीको सिभियर केस र जटिल र कडा खालमा के के आउँछ? चारवटा टिबी आउँछ। चारवटामा कुन कुन आउँछ? CNS TB, TB pericarditis, miliary TB र मस्कुलो स्केलेटल टिबी। यो चारवटाको टिबी छ भने यसमा पनि अब कसरी ट्रिटमेन्ट गर्ने त्यो हामी हेर्छौँ। 2 एचआरजेडी दिने, 2 एचआरजेडी दिने, इन्टेन्सिभ फेज सेमै हुन्छ यसको र यसको इन्टेन्सिभ फेज सेमै हुन्छ। कन्टिन्युएसन फेजमा यसमा मात्र फरक हुन्छ। कन्टिन्युएसन फेजमा यसमा सुरुमा के थियो भने 4 एचआर थियो, तर यसमा के हुन्छ भने पहिला 7 एचआर दिने, 7 एचआरई दिने, यसमा इथाम्ब्युटल पनि हुन्छ, 7 एचआरई दिने र 7 एचआरले निको भएन भने 3 एचआर HRE पछि थप्न सकिन्छ, पछि थप्न सकिन्छ। त्यसैले के भन्छ भने यसमा 2 HR plus 7 to 10 HRE। 7 to 10 भनेको के हो भने 7 महिना दिने सुरुमा, यदि निको भएन भने 10 महिना अझै, सरी 3 महिना अझै थप गर्ने र 10 महिना पुर्याउने। सो 7 to 10 HRE हुन्छ। HRZD भनेको के हो र HRE भनेको के हो तपाईँले बुझ्न सक्नुहुन्छ। यदि 3 महिना थप उपचार गर्दा समेत निको नभएमा हो, यदि हेर्नु त साथी आवश्यकता अनुसार 3 महिना थप उपचार मतलब 3 महिना थप गर्न सकिन्छ, तर 3 महिना थप उपचार गर्दा समेत पनि निको भएन भने माथिल्लो तहको स्वास्थ्य सेवा प्राप्त हुने स्थान जस्तै जिल्ला अथवा प्रदेश अथवा सङ्घ अस्पतालमा हामीले रेफर गर्नुपर्ने हुन्छ। हाम्रो लेभलमा के गर्ने, 3 HRE सम्म दिने, 7 to 10 HRE दिने, यदि निको भएन भने माथिल्लो तहमा रेफर गर्ने। सो अहिलेसम्म हामी के बुझ्यौँ, दुई टाइपको पेसेन्ट, एउटा न्यू पेसेन्ट, न्यू पेसेन्टमा यो 3वटा र अर्को न्युै पेसेन्टमा तर सिभियर एक्स्ट्रा पल्मोनरी जुन 4वटा केस छ यसको उपचार के हुन्छ, 2 HR intensive phase र continuation phase 7 to 10 HRE। अब थर्ड केस मैले अघि भनेको थिएँ 3वटा केस, एउटा न्यू केस जुन न्यू केस छ, एउटा एक्स्ट्रा पल्मोनरी र एउटा ट्रिटमेन्ट फेलर। र यो एक्स्ट्रा पल्मोनरीमा कस्तो extra pulmonary, severe extra pulmonary, severe complicated extra pulmonary. Extra pulmonary यसमा पनि हुन्छ तर यो नर्मल एक्स्ट्रा पल्मोनरी हुन्छ। सेकेन्डमा सिभियर एक्स्ट्रा पल्मोनरी र थर्डमा ट्रिटमेन्ट फेलर। ट्रिटमेन्ट फेलरमा अब के के पर्छ त्यो तपाईँले सुरुको फर्स्ट लेक्चरमा हेर्नुहोला। ट्रिटमेन्ट फेलर भनेको के हो, ट्रिटमेन्ट फेलरमा जस्तै अब रिल्याप्स भएर आयो अथवा सरी प्रिभियसली रिट्रिटमेन्ट, यसलाई रिट्रिटमेन्ट केस भन्छ, रिट्रिटमेन्ट केस भन्छ। रिट्रिटमेन्टमा 3वटा क्याटेगोरी पर्छ, एउटा रिल्याप्स भएर आयो, एउटा डिफल्टर भयो अनि एउटा ट्रिटमेन्ट फेलर भयो, ट्रिटमेन्ट फेलर भयो। यो 3वटाको डेफिनेसन के हो यो तपाईँ फर्स्ट लेक्चर हेर्नुहुन्छ भने मजाले एकदमै धेरै बुझिन्छ। सो यदि रिट्रिटमेन्ट केस छ मतलब फेरि उपचार गर्नुपर्ने छ, यो के थियो, यसमा के थियो, नयाँ नयाँ पेसेन्ट थियो, यसमा पनि नयाँ पेसेन्ट थियो, तर यसमा के छ, फेरि उपचार गर्नुपर्ने छ। फेरि उपचार कसलाई कसलाई गरिन्छ भने 3वटा केसलाई गरिन्छ। सुरुमा एउटा रिल्याप्स भएको केसलाई, एउटा त्यसपछि एउटा डिफल्टर भएको केसलाई, अनि अर्को के केसलाई, रिट्रिटमेन्ट केसलाई, रिट्रिटमेन्ट मतलब सरी ट्रिटमेन्ट फेलरलाई, ट्रिटमेन्ट फेलरलाई, 3वटा केसलाई के गरिन्छ, फेरि उपचार रिट्रिटमेन्ट गरिन्छ। अब रिट्रिटमेन्ट गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ भने यदि पहिला रिट्रिटमेन्ट मतलब यो 3वटै जुन मैले भने रिल्याप्स अनि डिफल्टर र ट्रिटमेन्ट फेलर, यो 3वटामा पहिला टिबी लागिसकेको छ। सो यदि पहिला टिबी लागिसकेको छ र ट्रिटमेन्ट सक्सेस भएको छैन भने के हुनसक्छ, ड्रगहरू रेसिस्टेन्ट हुनसक्छ। त्यो ड्रग रेसिस्टेन्स पत्ता लगाउनको लागि हामीले टेस्ट गर्नुपर्ने हुन्छ। कुन कुन टेस्ट गर्नुपर्ने हुन्छ, सुरुमा त माइक्रोस्कोपी गर्ने, टिबी छ कि छैन भनेर। अनि माइक्रोस्कोपी गरिसकेपछि यदि पोजिटिभ आइसक्यो भने के गर्ने, जिन एक्सपर्ट र एलपिए गर्ने। जिन एक्सपर्ट त अभाइलेबल पनि हुन्छ तर एलपिए अभाइलेबल हुँदैन। र जिन एक्सपर्टको काम के हो, यो पहिला त एमटिबी पत्ता लगाउँछ प्लस रिफाम्पिसिनको सेन्सिटिभिटी पत्ता लगाउँछ, यो मैले हिजो डिस्कस गरेको छु। प्लस एलपिएको के हो, आइसोनियाजाइड एन्ड रिफाम्पिसिन दुवैको सेन्सिटिभिटी पत्ता लगाउँछ यसले। सेन्सिटिभिटी भनेको ड्रग काम गर्नु, रेसिस्टेन्स भनेको ड्रग काम नगर्नु। सो अब हेर्नु त हामीले यदि यस्तो केस आयो, रिट्रिटमेन्टको केस आयो, मतलब जसमा यो 3वटा केस छ, defaulter follow-up, defaulter loss to follow-up, मतलब डिफल्टर लस टु फलोअप त एउटै भयो, त्यस्तै रिल्याप्स, त्यस्तै ट्रिटमेन्ट फेलर, यो सबै केसहरू छ भने त्यसमा हामीले पहिला त टिबी पत्ता लगाउने छ कि नै, यदि टिबी पत्ता लागिसकेपछि के गर्ने, जिन एक्सपर्ट गर्ने। र जिन एक्सपर्टबाट हामीले के पत्ता लगाउने, रिफाम्पिसिन सेन्सिटिभ छ कि रेसिस्टेन्ट छ। यदि रिफाम्पिसिन रेसिस्टेन्स आयो भने रिफाम्पिसिन आइदर सेन्सिटिभ हुन्छ अर रेसिस्टेन्स हुन्छ। रिफाम्पिसिन रेसिस्टेन्ट आयो भने त्यसलाई तुरुन्तै ड्रग रेसिस्टेन्स डिआर सेन्टरमा रेफर गरिदिने, डिआर सेन्टर मतलब हाम्रो माथिल्लो निकायमा रेफर गरिदिने। त्यसपछि यदि सेन्सिटिभ छ भने, यदि रिफाम्पिसिन सेन्सिटिभ छ भने के गर्ने, अब उपचार गर्नुपर्ने हामीले। रिफाम्पिसिन सेन्सिटिभ छ भने र आइसोनियाजाइड पनि सेन्सिटिभ छ भने, आइसोनियाजाइडको सेन्सिटिभिटी कसरी पत्ता लगाउने, हामीले एलपिए गरेर पत्ता लगाउने। पहिला जिन एक्सपर्टमा रिफाम्पिसिनको सेन्सिटिभिटी पत्ता लगाउने, यदि रेसिस्टेन्ट छ भने रेफर गरिदिने, रेसिस्टेन्ट भनेको काम गर्दैन रिफाम्पिसिनले, सो रेफर गरिदिने। त्यसपछि एलपिए गरेर आइसोनियाजाइडको सेन्सिटिभिटी पत्ता लगाउने। यदि आइसोनियाजाइड सेन्सिटिभ छ मतलब काम गरिरहेछ, यदि रिफाम्पिसिन सेन्सिटिभ छ प्लस आइसोनियाजाइड पनि सेन्सिटिभ छ, मतलब दुवै सेन्सिटिभ भयो भने नर्मल ट्रिटमेन्ट गर्ने। कस्तो नर्मल ट्रिटमेन्ट, 2 महिना एचआरजेडी र 4 महिना एचआर, 2 HRZD 4 HR गर्ने। त्यस्तै अब रिफाम्पिसिन सेन्सिटिभ छ अनि आइसोनियाजाइड रेसिस्टेन्स आइदियो, आइसोनियाजाइड रेसिस्टेन्स आइदियो भने के गर्ने? अब हामीले 6 महिना के दिने? एचआरजेडई अनि लिभोफ्लोक्सासिन। यसलाई के भन्छ? एचआरजेडई प्लस लिभोफ्लोक्सासिन। लिभोफ्लोक्सासिन किनभने आइसोनियाजाइड रेसिस्टेन्ट छ, यो एच कम्बिनेसनमै आउँछ, त्यसैले एचआरजेडी नै दिन्छ, तर यहाँ यो काम गरिरहेको हुँदैन। अब यसको सट्टामा काम गर्नको लागि लिभोफ्लोक्सासिन हामीले दिनुपर्ने हुन्छ। सो यो तपाईँले बुझ्नुभयो। त्यस्तै अब अर्को के छ? यदि रिफाम्पिसिन सेन्सिटिभ छ भने अर्को के हुनसक्छ? आइसोनियाजाइड कि त सेन्सिटिभ कि त रेसिस्टेन्स हुनसक्छ। सेन्सिटिभ छ भने नर्मल ट्रिटमेन्ट, रेसिस्टेन्ट छ भने यो दिने। अनि अब आइसोनियाजाइड पनि रेसिस्टेन्स भइदियो र लिभोफ्लोक्सासिन यहाँ के दिइरहेको थियो लिभोफ्लोक्सासिन, त्यो पनि रेसिस्टेन्स भइदियो भने के गर्ने? 6 एचआरजेडीका साथै ड्रग सेन्सिटिभिटीका आधारमा अब यो ड्रगहरूमध्ये कुनै एउटा दिने, थप गर्न सकिन्छ। किनभने यहाँ फ्लुरोक्विनोलोन्स पनि के भयो? रेसिस्टेन्स भयो। यसमा के थियो? फ्लुरोक्विनोलोन्स दिइरहेको थियौँ, तर फ्लुरोक्विनोलोन्स र आइसोनियाजाइड दुवै रेसिस्टेन्स भइदियो भने अब अर्को थर्ड लाइन ड्रग लाइन्जोलाइड अथवा साइक्लोसेरिन थप गर्न सकिन्छ। सो यो भयो रिफाम्पिसिन सेन्सिटिभिटीको केसमा। यदि बिरामीको आइसोनियाजाइड रेसिस्टेन्स हेर्न सकिएन, किनभने यो ड्रग सेन्सिटिभिटीको पेसेन्ट मतलब यस्तो केस छ भने जिन एक्सपर्ट त सबैतिर अभाइलेबल हुन्छ, सो हामी रिफाम्पिसिन सेन्सिटिभिटी इजिली पत्ता लगाइदिन्छौँ, तर एलपिए लाइन प्रोब एसे भन्छ, त्यो त सबैतिर अभाइलेबल हुँदैन। त्यसैले आइसोनियाजाइडको हामीलाई सेन्सिटिभ छ कि रेसिस्टेन्ट छ पत्ता लाग्न सक्दैन। त्यस्तो केसमा के गर्ने भने परीक्षणको पहुँच नभएको अवस्थामा आइसोनियाजाइड छ छैन भनेर हेर्न सकिँदैन। त्यस्तो केसमा के गर्ने भने बिरामीलाई 6 महिना एचआरजेडई दिने। यदि पत्ता लागेन भने, पत्ता लाग्यो भने यो अनुसार ट्रिटमेन्ट गर्ने, पत्ता लागेन भने के गर्ने? 6 महिना एचआरजेडई दिने। सो अब त्यही कुरा इङ्ग्लिसमा यहाँ लेखिएको छ, all forms of new TB cases, pulmonary bacteriologically confirmed, clinically diagnosed and extra pulmonary except, यो चारवटा बाहेकलाई कसरी ट्रिटमेन्ट गर्ने? 2 HRZE intensive phase र 4 HR continuation phase. त्यस्तै न्यू केस अफ सिएनएसटिबी, यो चारवटा जुन थियो नि त यहाँ माथि भएको थिएन न्यू केसमा। New case of CNS TB, TB pericarditis, miliary TB र मस्कुलोस्केलेटल टिबीलाई कसरी ट्रिटमेन्ट गर्ने? 2 HRZE as intensive phase र 7 to 10 HRE continuation phase, यसरी ट्रिटमेन्ट गर्ने। त्यस्तै अब रिट्रिटमेन्टमा के के पर्छ? तिनवटा मैले भनिसकेको छु पटक पटक। यस्तो केसलाई के गर्ने? जिन एक्सपर्ट गर्ने पहिला र पत्ता लगाउने, के पत्ता लगाउने? रिफाम्पिसिनको रेसिस्टेन्स। यदि रिफाम्पिसिन रेसिस्टेन्ट छ भने रेफर गरिदिने ड्रग रेसिस्टेन्स सेन्टरमा। यदि सेन्सिटिभ छ भने के गर्ने? अब आइसोनियाजाइडको रेसिस्टेन्स पत्ता लगाउने एलपिए गरेर पत्ता लगाउने। अब एलपिए गर्दा आइसोनियाजाइड पनि यदि सेन्सिटिभ छ भने नर्मल ट्रिटमेन्ट गर्ने, रेसिस्टेन्ट छ भने 6 HRZE plus लिभोफ्लोक्सासिन गर्ने र लिभोफ्लोक्सासिन पनि रेसिस्टेन्ट भइदियो भने यो लाइन्जोलाइड साइक्लोसेरिनहरू एड गर्ने। यदि एलपिए अभाइलेबल छैन र रिफाम्पिसिनको सेन्सिटिभ हामीलाई थाहा छ तर आइसोनियाजाइडको थाहा छैन भने त्यस्तो केसमा के गर्ने? 6 HRZE दिने, यसरी ट्रिटमेन्ट गर्ने। म अब यसलाई अलिकति राम्ररी बुझाउँछु अझै। यहाँ के भइरहेछ भने हेर्नु त, सुरुमा टिबीको पेसेन्ट आयो। टिबीको पेसेन्ट अब कतिवटामा आउन सक्छ? दुईवटामा, एउटा न्यू, एउटा रिट्रिटमेन्ट। न्यू भनेको के हो भने न्यूमा कतिवटा हुन सक्छ? दुईवटा, एउटा पिसिडी वाला, एउटा पिबिसी वाला र एउटा एक्स्ट्रा पल्मोनरी। पिसिडी भनेको पल्मोनरी क्लिनिकली डायग्नोस्ड, यो ब्याक्टेरियोलोजिकली कन्फर्म र यो एक्स्ट्रा पल्मोनरी। र एक्स्ट्रा पल्मोनरीमा चारवटा बाहेक कुन कुन चारवटा? यसमा सिएनएसटिबी अनि TB pericarditis, miliary TB र मस्कुलोस्केलेटल टिबी। हेर्नु त कुन कुन टिबी छ यहाँ? CNS TB, TB pericarditis, miliary TB र मस्कुलोस्केलेटल टिबी। सो अब यस्तो केसहरू छ, न्यूलाई के गर्ने? यसमा के गर्ने भने 2 HRZE plus 4 HR, यो इन्टेन्सिभ फेज भयो, यो कन्टिन्युएसन फेज भयो, यो नर्मली ट्रिटमेन्ट गर्ने यसलाई। त्यसपछि अब यो एक्स्ट्रा पल्मोनरीलाई कसरी ट्रिटमेन्ट गर्ने भने 2 HRZE दिने, यसमा पनि प्लस 7 to 10 HR र यसमा ई पनि एड गर्ने, 7 महिना दिने, भएन भने 3 महिना थप गरेर 10 महिना HRE दिने। सो न्युको ट्रिटमेन्ट यसरी गर्ने। अब रिट्रिटमेन्ट, फेरि ट्रिटमेन्ट गर्नुपर्ने छ। फेरि ट्रिटमेन्ट कसलाई गर्नुपर्छ? यसमा तिनवटा केस हुन्छ। तपाईँले यसमा एउटा ट्रिटमेन्ट फेलर छ, त्यस्तै रिल्याप्स छ, त्यस्तै अर्को के छ? डिफल्टर अथवा लस टु फलोअप छ। यो तिनवटा केसलाई कसरी ट्रिटमेन्ट गर्ने भने अब यसको छुट्टै, अब यसको लागि के गर्ने भने हामीले सबभन्दा पहिला के गर्ने? जिन एक्सपर्ट गर्ने, जिन एक्सपर्ट गर्ने। जिन एक्सपर्टमा दुईवटा कन्डिसन आउन सक्छ। एउटा रिफाम्पिसिन रेसिस्टेन्ट, रेसिस्टेन्स मतलब काम गरिरहेको छैन भने यसलाई के गर्ने? Refer to drug resistant center, यस्तो गरिदिने। अनि त्यसपछि अब रिफाम्पिसिन सेन्सिटिभ, रिफाम्पिसिन के हुन्छ? सेन्सिटिभ छ, मतलब रिफाम्पिसिनले के गरिरहेछ? काम गरिरहेछ। रिफाम्पिसिनले काम गरिरहेछ भने अब के गर्नु पर्यो हामीले? एलपिए गर्नु पर्यो, लाइन प्रोब एसे। किन गर्नु पर्यो? आइसोनियाजाइडको सेन्सिटिभिटी पत्ता लगाउनको लागि। सपोज अब यसमा पनि कतिवटा कन्डिसन आउन सक्छ? तिनवटा कन्डिसन। एउटा आइसोनियाजाइड के छ? सेन्सिटिभ छ। आइसोनियाजाइड सेन्सिटिभ छ र रिफाम्पिसिन पनि सेन्सिटिभ छ भने नर्मल ट्रिटमेन्ट गर्ने, मतलब 2HRZE plus 4HR गर्ने। अब अर्को के हुनसक्छ भने आइसोनियाजाइड रेसिस्टेन्ट हुनसक्छ। सो यस्तोमा हामीले के गर्नु पर्यो? 2HRZE, होइन, सरी, यस्तोमा के गर्नु पर्यो भने 6HRZE plus लिभोफ्लोक्सासिन गर्नु पर्यो। एउटा यो फ्लोरोक्विनोलोन्सको ड्रग एड गर्नु पर्यो। अर्को यो आइसोनियाजाइड के छ? रेसिस्टेन्ट छ, अनि अर्को आइसोनियाजाइड अननोन छ भने के गर्ने? यसमा 6HRZE दिने। यति हो हाम्रो ट्रिटमेन्ट। हेर्नु त कति सजिलो छ। के गर्ने यसमा? रेफर गरिदिने, रेसिस्टेन्ट छ भने, सेन्सिटिभ छ भने एलपिए गर्ने र आइसोनियाजाइडको चेक गर्ने। आइसोनियाजाइड यदि सेन्सिटिभ छ भने नर्मल ट्रिटमेन्ट, रेसिस्टेन्ट छ भने 6HRZE plus levofloxacin र अननोन छ भने 6HRZE, 6 2HRZE plus HR, 6HRZE plus levofloxacin plus 6HRZE। So यो हो हाम्रो फ्लो चार्ट अफ टिबीको ट्रिटमेन्टको। अनि यसरी हामीले ट्रिटमेन्ट गर्न सक्छौँ। अब यो हेर्नु त, यो भनेको एमटिबी आरआइए भनेको मल्टी ड्रग रेसिस्टेन्स पत्ता लगाउनको लागि रिफाम्पिसिनको सेन्सिटिभिटी, यो टेस्टको नाम हो। त्यस्तै एलपिए भनेको लाइन प्रोब एसे र न्यू केस भनेको के हो, मैले अघि भनिसकेको छु। तपाईँले फर्स्ट लेक्चर हेर्नुपर्ने हुन्छ। न्यू केस, रिट्रिटमेन्ट अनि ट्रिटमेन्ट फेलर, रिल्याप्स, डिफल्टर, यो सबैको एकदमै राम्रो डेफिनेसनहरू मैले दिएको छु। सो अब यो त्यही कुरा यहाँ पनि लेखेको छ। अब यसमा पनि सेम त्यही कुरा छ मैले जुन फ्लो चार्टमा भने। यसमा के छ भने new TB cases जसमा adult, bacteriologically confirm, clinically diagnosed, pulmonary, extra pulmonary सबै, एक्स्ट्रा पल्मोनरी पनि के गर्ने? 2HRZE intensive, 4HR continuation। अनि त्यो बाहेक कम्प्लिकेटेडमा जसमा कुन कुन पर्छ? सिएनएस टिबी, टिबी पेरिकार्डाइटिस, मस्कुलोस्केलेटल र मिलियरी टिबीमा 2HRZE plus 7 to 10 HRE। अब प्रिभियसली ट्रिटेड मतलब रिट्रिटमेन्टमा के गर्ने हामीले? रिफाम्पिसिनको सेन्सिटिभिटी पत्ता लगाउने। यदि रिफाम्पिसिन सेन्सिटिभ छ भने, यदि दुईवटा कुरा हुनसक्छ, सेन्सिटिभ अथवा रेसिस्टेन्ट। यदि रेसिस्टेन्ट छ भने के गर्ने? Refer to National Drug Resistant TB Guideline Center, TB सेन्टरमा पत्ता गरिदिने। अब हामीले के गर्ने? Line probe assay. Line probe एसेमा के पत्ता लगाउने हामीले? लाइन प्रोब एसेमा यहाँ हेर्नु त, लाइन प्रोब एसेमा आइसोनियाजाइडको ससेप्टिबिलिटी। यदि आइसोनियाजाइड ससेप्टेबल छ भने के गर्ने? 2HRZE plus 4HR normally treat गर्ने। यदि आइसोनियाजाइड के छ? रेसिस्टेन्ट छ तर फ्लोरोक्विनोलोन ससेप्टेबल छ, त्यसैले 6HRZE plus levofloxacin दिने 6 महिनासम्म। अब आइसोनियाजाइड के छ? अननोन छ। आइसोनियाजाइडको के छ? अननोन छ भने के गर्ने? 6HRZE दिने। र अब अर्को के छ? आइसोनियाजाइड पनि रेसिस्टेन्ट छ र फ्लोरोक्विनोलोन्स पनि रेसिस्टेन्ट भइदियो भने के गर्ने? 6HRZE दिने प्लस अरू ड्रग एड गर्ने, जसमा इथाम्ब्युटोलहरू, सरी, अरू ड्रगमा के पर्छ? अरू ड्रगमा यो लाइनजोलाइड, साइक्लोसेरिनहरू एड गर्ने।
सो यसरी हो हाम्रो ट्रिटमेन्ट। यो तपाईँले ट्रिटमेन्ट त बुझ्नुभएको होला जस्तो मलाई लाग्छ। अब ट्रिटमेन्ट बुझिसकेपछि तपाईँले ड्रग कति, डोज कति युज गरिन्छ भने रिफाम्पिसिन एडल्टमा 10 mg per kg, rifampicin, isoniazid 5, pyrazinamide 25, ethambutol 15, 10 5 25 15 याद गर्नुहोला। HRZE 10 5 25 15, HRZE 10 5 25 15। र बच्चामा यो 15 10 35 20 हुन्छ, mg पर केजी हुन्छ। तर हामी यो डोज अनुसार दिँदैनौँ किनभने यो फिक्स ड्रग कम्बिनेसनमा आउँछ। फिक्स ड्रग कम्बिनेसन मतलब ड्रग फिक्स हुन्छ। कति कति फिक्स हुन्छ भने यो ट्याब्लेटको हुन्छ। जस्तै एउटा ट्याब्लेटमा HRZE fix हुन्छ। जस्तै यो सपोज यो एउटा ट्याब्लेट भयो, यसमा के के छ? HRZE सबै छ र यसमा एच कति छ? 75 mg, are कति छ? 150, जेड कति छ? 400 र यो कति छ? 275। हेर्नु त यहाँ यो फिक्स ड्रग, एउटै ड्रगमा यो यति कुरा हुन्छ। र अब हामीले डोज अनुसार भन्दा नि डाइरेक्ट यो चार्ट युज गर्छौँ। जस्तै यदि 30देखि 39 वर्षको मान्छे छ भने इन्टेन्सिभ फेजमा हामी 6 HRZE दिन्छौँ। कतिवटा HRZE दिन्छौँ ट्याब्लेट? दुईवटा, जसले यो सबै मिट गर्छ उसको। जस्तै सपोज 35, यो सपोज हेरौँ त, यो सपोज म एउटा इक्जाम्पल दिइरहेको छु। जस्तै 35 केजीको छ, 35 केजीको छ, 35 केजीको छ भने उसमा कति, यो 35 केजीको छ भने एच कति हुनुपर्ने? 35 इन्टु 10 भनेको 75, सरी 35 इन्टु 10 भनेको 350, 350 हुनुपर्ने खानुपर्ने उसले। 350, 35 केजीको छ भने 350 खानुपर्ने। तर यो डोज अनुसार कहिलेकाहीँ नमिल्न पनि सक्छ, तर यो डोज फिक्स छ, यो डोज अनुसार नै दिन्छ। जस्तै अब यो यति आयो भने दुईवटा ट्याब्लेट, अब 40देखि 54 छ भने 3वटा, 50देखि 70 छ भने 4वटा र 70भन्दा बढी छ भने 5वटा यो दिने हो। र एचआरमा कति कति दिने हो? 2 3 4 5, यसमा पनि 2 3 4 5 एज अनुसार। र यदि आइसोनियाजाइड रेसिस्टेन्ट छ भने यो भयो, यो त सेमै हुन्छ रेसिस्टेन्ट भए पनि, तर लेभोफ्लोक्सासिनको डोज यो हुन्छ 2 3 4 5, यो पनि 2 3 4 5, 2 3 4 5 सबै ट्याब्लेट छ हेर्नु त। अनि यो वेट यसको फरक छ, इन्टेन्सिभ फेज र कन्टिन्युएसन फेज। सो यो हाम्रो डोज, यो हाम्रो डोज र यो एडल्ट डोज र यो कति ट्याब्लेट खाने त्यो हो। अब त्यसपछि के छ भने साइड इफेक्ट। साइड इफेक्टहरू के के हुनसक्छ भने, साइड इफेक्टहरू के हुनसक्छ भने त्यो हेर्नु होला। जस्तै कुनै पेसेन्टलाई एनोरेक्सिया मतलब भोक लागिरहेको छैन, त्यस्तै यसले वाकवाकी लागिरहेको छ, नौजिया छ, भोमिट भइरहेछ, एब्डोमिनल पेन छ, तर जन्डिस छैन भने हामीले के सस्पेक्ट गर्न सक्छौँ? रिफाम्पिसिन हुनसक्छ अथवा पाइराजिनामाइड हुनसक्छ। यस्तो यो ड्रग्सहरूको साइड इफेक्ट हुनसक्छ भनेर। सो यस्तोलाई के गर्ने भने ड्रग्स लिन कन्टिन्यू गर्ने। त्यस्तै अब केसँग लिनु पर्यो? खानासँग अथवा जुससँग लिनु पर्यो, सुत्नुभन्दा अगाडि लिनु पर्यो। यो हो भने हामीले के गर्ने? त्यसलाई रिएसोरेन्स गर्ने, सन्तावना दिने, यो नर्मल हो भनेर, र यो जुस र फुडसँग लिनुपर्छ रिफाम्पिसिनहरू भनेर भन्ने। त्यस्तै जोइन्ट पेनहरू भइरहेछ, जोइन्ट पेनहरू भइरहेछ, एर्थ्राल्जियाहरू भइरहेछ, एर्थ्राल्जिया भइरहेछ, गाउट भइरहेछ, हाइपर युरिसेमिया, यो सबै के को क्लिनिकल यो सरी साइड इफेक्ट हो पाइराजिनामाइडको। यसलाई युरिक एसिडको लेभल बढाउँछ पाइराजिनामाइडले। सो यो हामीले कम गर्नको लागि के गर्ने? एस्पिरिन अथवा इन्डोमेथासिन दिने, NSAID दिने जोइन्ट पेनहरू कम गर्नको लागि। त्यस्तै अब आइसोनियाजाइडको के हुनसक्छ साइड इफेक्ट भने हाम्रो पेरिफेरल न्युरोप्याथी, जसमा यो बर्निङ सेन्सेसन हाम्रो खुट्टाहरूमा झमझमाउन सक्छ, टिङ्लिङ सेन्सेसन हुनसक्छ, पेसेन्ट भन्छ यो झमझमाइरहेछ हाम्रो आइसोनियाजाइडले गर्दा यो हुन्छ, पेरिफेरल न्युरोप्याथी भन्छ त्यसलाई। पेरिफेरल न्युरोप्याथी यसको मोस्ट कमन साइड इफेक्ट हो आइसोनियाजाइडको। र यस्तो केसमा के दिने भने पाइरिडक्सिन दिने हामीले, पाइरिडक्सिन भिटामिन आउँछ, 100 mg दिने when better reduce to 25 mg per day। सुरु सुरुमा 100 mg दिने, पछि पछि 25 mg पर डेमा हामीले सिफ्ट गर्न सक्छौँ। सो आइसोनियाजाइडको के हुन्छ? पेरिफेरल न्युरोप्याथी हुन्छ। त्यस्तै अब यसको यो सबैको रिफाम्पिसिन, आइसोनियाजाइड, त्यस्तै पाइराजिनामाइडको लिभर डिजिज नै यसमा कन्ट्राइन्डिकेटेड लिभर डिजिज छ भने यो दिनु हुँदैन, अरू हामीले ड्रग युज गर्नुपर्ने हुन्छ। त्यस्तै आइसोनियाजाइडमा अरू के हुनसक्छ भने कन्फ्युजन हुनसक्छ, स्लिप डिस्टर्बेन्स, पेसेन्टमा सुत्नमा मतलब गडबडी हुनसक्छ अथवा कन्फ्युजन हुनसक्छ उसलाई। त्यस्तै रिफाम्पिसिनको एउटा most common side effects orange red कलरको युरिन, पेसेन्टले भन्छ अरेन्ज कलरको सुन्तला कलरको युरिन आइरहेछ अथवा रातो युरिन आइरहेछ, त्यस्तोमा हामीले अब त्यसलाई रिएस्योर मात्रै गर्ने, अरू त केही गर्नु पर्दैन, यो नर्मली हो भनेर हामीले भन्ने, ड्रग चाहिँ यो छाड्नु हुँदैन। त्यस्तै इचिङ ऱ्यासेज विदाउट ब्लिस्टर, ब्लिस्टरहरू छैन तर इचिङ ऱ्यासेज भइरहेछ, यो कुनै पनि ड्रग्सले गर्दा हुनसक्छ। यस्तोमा हामीले एन्टी एलर्जिक मेडिकेसन जस्तै लेभोसेट्रिजिन, सेट्रिजिनहरू दिने। सो यो हामीले गर्नुपर्ने हुन्छ। अब पाइराजिनामाइडको पेरिफेरल न्युरोप्याथी, आइसोनियाजाइडको तपाईँले बुझ्नुभएको होला, सरी आइसोनियाजाइडको पेरिफेरल न्युरोप्याथी, प्याराजिनामाइडको हाइपरयुरिसेमिया, गाउट, आर्थ्राल्जिया, जोइन्ट पेनहरू भयो। त्यस्तै रिफाम्पिसिनको रेड अरेन्ज कलरको युरिन भयो। अब एउटा छ हाम्रो इथाम्ब्युटोल। इथाम्ब्युटोलको यो आँखासँग related problem, optic neuritis, difficulty with vision भन्छ, रेड ग्रिन कलर ब्लाइन्डनेस हुनसक्छ। यो जति पनि आँखासँग रिलेटेड छ भने त्यसमा इथाम्ब्युटोल, जस्तै ईबाट आई हुन्छ, आईसँग रिलेटेड सबै इथाम्ब्युटोलमा पर्छ। त्यस्तै अब यसको लागि इथाम्ब्युटोलको लागि स्टप इथाम्ब्युटोल नै। अब यो सबै सामान्य माइनर साइड इफेक्ट थियो, तर यो एडभर्स इफेक्ट, मेजर साइड इफेक्टहरू भयो। यसको लागि हामीले औषधि नै छाड्नुपर्ने हुन्छ। जस्तै जन्डिस भइदियो, हेपाटाइटिस भइदियो, यो सिभियर भयो र यसको लागि हामीले सबै औषधि साथ छाड्नुपर्ने हुन्छ। Start the same regimen after 2 हप्ता एन्ड रेफर, 2 हप्तापछि यो सुरु गर्ने। All drugs but commonly isoniazid, सबै ड्रग्सले हुनसक्छ हेपाटाइटिस, जन्डिस, तर मोस्ट कमनली आइसोनियाजाइड, तर अल्सो रिफाम्पिसिन र पाइराजिनामाइडले पनि हुनसक्छ, मतलब हेपाटाइटिस, जन्डिसहरू। मैले अघि भने यो मात्रै कन्ट्राइन्डिकेटेड नै हुन्छ, कन्ट्राइन्डिकेटेड हुन्छ, यो नदिन सकेसम्म लिभर डिजिज छ भने। त्यस्तै धेरै एन्टिट्युबरकुलर ड्रग्सले गर्दा के हुनसक्छ, कन्फ्युजन हुनसक्छ। इथाम्ब्युटोलले आँखाको समस्या र रिफाम्पिसिनले एडभर्स इफेक्टमा के हुनसक्छ, shock, purpura, acute renal failure हुनसक्छ। तर नर्मली के हुन्छ, रेड अरेन्ज युरिन हुन्छ, यो माइनर साइड इफेक्ट हो। सो यस्तो हामीले साइड इफेक्टहरू हेर्न सक्छौँ। प्रतिकूल असरहरू भन्छ, प्रतिकूल असरहरू के के हुनसक्छ त्यो हामीले बुझ्यौँ। अब साइड इफेक्ट ट्रिटमेन्ट बुझ्नुभयो। अब साइड इफेक्ट ट्रिटमेन्ट पछि हामीले फलोअपमा कुन कुन बेला बोलाउनु पर्ने हुन्छ पेसेन्टलाई भने त्यो पनि हामी हेर्छौँ। फलोअपमा बोलाउनु पर्ने हुन्छ, यदि ट्रिटमेन्ट भइरहेछ भने फलोअपमा बोलाउनु पर्ने हुन्छ। सबै पेसेन्टलाई स्पुटम एक्जामिनेसनको लागि बोलाउनु पर्ने हुन्छ, 2 हप्तामा, 2 हप्तामा बोलाउनु पर्ने हुन्छ। त्यस्तै 2 हप्तापछि यदि 2 हप्तामा पोजिटिभ आयो भने 3 हप्तामा पनि बोलाउनु पर्ने हुन्छ। यदि पिसिडी र एक्स्ट्रा पल्मोनरीको छ भने पनि र रेस्पिरेटरी सिम्टम छ अनि 2 हप्तामा बोलाउनु पर्ने हुन्छ, नभए नबोलाउँदा पनि हुन्छ। सो यदि पिसिडी मतलब क्लिनिकली डायग्नोस्ड र एक्स्ट्रा पल्मोनरीको 2 हप्तामा नबोलाउँदा पनि हुन्छ, यदि रेस्पिरेटरी सिम्टम छ अनि बोलाउने, नभए नबोलाउँदा पनि हुन्छ। सो अब कहिले कहिले बोलाउने, 2 अनि नर्मली 3मा बोलाउँदैन, तर 2मा पोजिटिभ आयो भने 3, 5 र लास्टमा ट्रिटमेन्ट कम्प्लिट भइसकेपछि 6 महिनामा, 6 महिनामा बोलाउने, 2 महिना 3 महिना हप्ता भनिरहेको थियो, सरी 6 महिनामा। सो 2 महिनामा हामीले बोलाउने भने के गर्ने, स्पुटम टेस्ट गर्ने। यदि नेगेटिभ आयो भने के गर्ने, ट्रिटमेन्टलाई कन्टिन्यू गर्ने। यदि पोजिटिभ आयो भने, 2 महिनामा पोजिटिभ आयो भने के गर्ने, हामीले जिन एक्सपर्ट गर्ने। जिन एक्सपर्टमा यदि रिफाम्पिसिन रेसिस्टेन्ट आइदियो भने ड्रग रेसिस्टेन्ट सेन्टरमा रेफर गर्ने, किनभने रिफाम्पिसिन रेसिस्टेन्स भनेको रिफाम्पिसिन काम गरिरहेको छैन। अनि सेन्सिटिभ आइदियो भने ट्रिटमेन्टलाई कन्टिन्यू गर्ने र फेरि 3 हप्तामा बोलाउने, किनभने 2 हप्तामा पोजिटिभ आयो भने मैले अघि के भनेको थिएँ, 3 हप्तामा बोलाउने, तर ट्रिटमेन्टलाई कन्टिन्यू राख्ने। अब 3 हप्तामा कुन बेला बोलाउने, जब only if 2 months positive and rifampicin sensitive, यस्तो कन्डिसन छ अनि मात्रै 3 हप्तामा बोलाउने। 3 हप्तामा पनि स्पुटम माइक्रोस्कोपी गर्ने, नेगेटिभ छ भने ट्रिटमेन्टलाई कन्टिन्यू गर्ने, पोजिटिभ आयो भने के गर्ने, त्यहीँ जिन एक्सपर्ट गर्ने र जिन एक्सपर्टमा रेसिस्टेन्स आयो भने रेफर गर्ने, सेन्सिटिभ आयो भने रिफाम्पिसिनको कन्टिन्यू ट्रिटमेन्टलाई कन्टिन्यू गर्ने र के गर्ने, अब 5 महिनामा बोलाउने। 5 महिनामा बोलाएर के गर्ने, स्पुटम माइक्रोस्कोपी गर्ने, यदि नेगेटिभ आयो भने कन्टिन्यू गर्ने र पोजिटिभ आयो भने जिन एक्सपर्ट गर्ने र जिन एक्सपर्टमा रिफाम्पिसिन रेसिस्टेन्ट आइदियो भने के गर्ने, रेफर गरिदिने र सेन्सिटिभ आयो भने, रिफाम्पिसिन सेन्सिटिभ आयो भने कल्चरको लागि सेन्ड गर्ने र classify treatment after failure and restart drug sensitive treatment। यदि 5 महिनामा पोजिटिभ आइरहेछ भने त्यसलाई हामीले ट्रिटमेन्ट फेलर भन्नुपर्ने हुन्छ र फेरि क्लासिफाई गरेर हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अनि रेसिस्टेन्ट आइदियो भने रेफरै गरिदिने, रेसिस्टेन्ट आएको छैन, सेन्सिटिभ आएको छ रिफाम्पिसिन भने त्यसलाई फेरि क्लासिफाई गर्ने र त्यसलाई ट्रिटमेन्ट गर्ने। आइसोनियाजाइड, किनभने त्यसपछि आइसोनियाजाइड हेर्नुपर्ने हुन्छ। अब लास्टमा 5 महिनामा पनि, 5 महिना पनि नेगेटिभ थियो र कन्टिन्यू गर्ने हामीले ट्रिटमेन्ट। अब लास्टमा यदि नेगेटिभ आइदियो भने ट्रिटमेन्टलाई स्टप गर्ने, ट्रिटमेन्ट स्टप गर्ने र पोजिटिभ आइदियो भने जिन एक्सपर्ट गर्ने र जिन एक्सपर्टमा रिफाम्पिसिन रेसिस्टेन्ट छ भने त्यो ड्रग रेसिस्टेन्टमा रेफर गर्ने र सेन्सिटिभ छ भने हामीले फेरि ट्रिटमेन्ट फेलरमा त्यसलाई क्लासिफाई गरेर फेरि त्यसलाई औषधि दिने। सो यस्तो थियो हाम्रो। यसमा के भइरहेछ भने यो 2 महिनामा नेगेटिभ आए पनि कन्टिन्यू गरिरहेछौँ, तर 5 महिनामा नेगेटिभ, सरी, 5 महिना, 2 महिनामा पोजिटिभ आए पनि कन्टिन्यू गरिरहेछौँ, तर 5 महिनामा पोजिटिभ आइदियो भने त्यसलाई ट्रिटमेन्ट फेलर र 6 महिनामा पनि पोजिटिभ आइदियो भने ट्रिटमेन्ट फेलर भनिदिने। तर 2 महिनामा पोजिटिभ आउँदा पनि ट्रिटमेन्ट फेलर कुन केसलाई भन्ने भने यो दुईवटा क्लिनिकली डायग्नोस्ड र एक्स्ट्रा पल्मोनरी, यो दुईवटामा दुवै महिनामा पोजिटिभ आइदियो भने त्यसलाई के भन्ने? ट्रिटमेन्ट फेलर भन्ने, फेलर भन्ने। तर अरू यो ब्याक्टेरियोलोजिकली कन्फर्ममा फेलर भन्नको लागि 5 महिना अथवा 6 महिनामा पोजिटिभ आउनु पर्यो। सो यो थियो हाम्रो फलोअपको केस, कसरी फलोअप गर्ने। अब यो आउटकम, आउटकम भनेको cure, complete, fail, died, follow-up, not evaluated भनेको के हो भने म सिम्पलमा भन्छु। क्योर भनेको के हो भने लास्टको जुन हामी यसमा स्पुटम टेस्ट गरिरहेछौँ नि, यसमा नेगेटिभ आइदिनु मतलब क्योर भइसक्यो। A pulmonary TB with bacteriologically confirmed TB at the beginning of the treatment was smear negative in the last month of the treatment and on the last one previous occasion. Bacteriologically confirmed थियो सुरुमा र लास्टमा नेगेटिभ आइदियो भने त्यसलाई के भन्ने? क्योर भइसक्यो पेसेन्ट। र ट्रिटमेन्ट कम्प्लिट भनेको के हो भने 6 महिनासम्म पुरै ट्रिटमेन्ट कम्प्लिट गर्नु भनेको के हो? ट्रिटमेन्ट कम्प्लिट हो। Patient who completed treatment without evidence of failure, 6 महिनासम्म लगातार कम्प्लिट गरिदियो, मतलब अब 6 महिनासम्म कसरी कम्प्लिट गर्छ? जब यसमा एकपल्ट पनि फेल भएको छैन, यसमा पनि फेल भएन, यसमा पनि फेल भएन भने 6 महिनासम्म कम्प्लिट भयो यसको ट्रिटमेन्ट। यसमा फेल हुनसक्छ तर उसले औषधि खाएको छ 6 महिना भने त्यसलाई के भन्ने? ट्रिटमेन्ट कम्प्लिटेड भन्ने। अब ट्रिटमेन्ट फेल भनेको के हो भने, ट्रिटमेन्ट फेल भनेको के हो? त्यहीँ 2 महिनामा यदि नेगेटिभ पेसेन्ट थियो भने त्यसको पोजिटिभ आइदिनु, अथवा सुरुमा पोजिटिभ पेसेन्ट थियो भने त्यसको 5 महिनामा अथवा लास्टमा पोजिटिभ आइदिनु भने त्यो के हो? ट्रिटमेन्ट फेल्ड हो। यो मैले अघि पनि डिस्कस गरिरहेको छु। त्यस्तै डाइड भनेको मरिहाल्यो, either during treatment or before treatment मऱ्यो भने त्यो ट्रिटमेन्ट, सरी, डाइड भयो। लस टु फलो भनेको 7 महिनाभन्दा बढी कन्सिक्युटिभ औषधि खान छोड्यो भने त्यसलाई के भन्छ? लस टु फलोअप। र not evaluated भनेको त्यसको आउटकम थाहा छैन, पेसेन्टले औषधि खाएको छ कि छैन भनेर हामीले थाहा छैन भनेको, अथवा हामी जस्तै ट्रान्सफर गरिदिन्छौँ र त्यो औषधि खायो कि खाएन त्यस्तो पेसेन्टले के भन्ने? Not evaluated. र एउटा टर्म हुन्छ ट्रिटमेन्ट सक्सेस। ट्रिटमेन्ट सक्सेस भनेको के हो भने ऊ कम्प्लिट गर्यो ट्रिटमेन्ट, 6 महिनासम्म औषधि खायो र क्योर पनि भइदियो, यो दुवै जोडेर के हुन्छ? ट्रिटमेन्ट सक्सेस हुन्छ। Treatment success, the treatment outcome should be recorded on the back of the treatment card, मतलब टिबी रेजिस्टरमा रेकर्ड गर्नुपर्ने हुन्छ भनेको छ। सो यो हाम्रो इम्पोर्टेन्ट कुन कुन छ भने यो ट्रिटमेन्ट, सरी, यो ट्रिटमेन्ट कम्प्लिट भनेको 6 महिना औषधि खायो, 6 महिना औषधि कुन कन्डिसनमा खान्छ? जब पहिला एकपल्ट पनि फेल भएको छैन, यही कुरा यहाँ लेखेको छ। र क्योर भयो, क्योर भयो भनेको लास्टमा नेगेटिभ आयो, क्योर भयो। त्यस्तै फेल भयो भनेको पहिला नेगेटिभ, लास्टमा नेगेटिभ नआएर, लास्टमा नेगेटिभ आउनुको कुरै छाड्नु, पहिला पहिला नै पोजिटिभ आइदियो, 2 महिनामा 5 महिनामा पोजिटिभ आइदियो भने ट्रिटमेन्ट फेल्ड। डाई भनेको मऱ्यो, लस टु फलो भनेको 2 महिनाभन्दा बढी औषधि खान छोड्यो, र ट्रिटमेन्ट सक्सेस भनेको कम्प्लिट पनि गर्यो र क्योर पनि भयो। सो यो हो ट्रिटमेन्ट सक्सेस। यो टिबीको ट्रिटमेन्ट आउटकम पनि बुझ्नुभएको होला। आउटकम भनेको ट्रिटमेन्ट पछि हामीले के त्यसको आउटकम आउँछ, त्यो के निस्केर आउँछ। सो यो हो हाम्रो ट्रिटमेन्ट आउटकम। अब एउटा हुन्छ TB preventive therapy, TPT। TB preventive थेरापीमा 6 महिनासम्म जसलाई एचआइभी छ र people living with HIV and TB दुवै छ भने त्यसलाई 6 महिनासम्म Sorry, people living with HIV, एचआइभीको पेसेन्टमा immuno compromise हुन्छ र टिबी लाग्ने चान्स धेरै हुन्छ। सो त्यस्तो पेसेन्टलाई हामीले 6 महिनासम्म के दिनुपर्छ? आइसोनियाजाइड। प्रिभेन्सनको लागि, यो प्रिभेन्सनको लागि किन दिन्छ भनेर टिबी नहोस् भनेर। त्यसको लागि के दिन्छ? आइसोनियाजाइड 6 महिनासम्म जसलाई एचआइभी छ। सपोज एउटा पेसेन्ट छ जसलाई एचआइभी छ, अब उसलाई हामी चाहिरहेछौँ कि टिबी नलागोस्, टिबी नलागोस्, त्यसको लागि हामी के दिन्छौँ? 6 महिनासम्म त्यसलाई आइसोनियाजाइड दिन्छौँ। यसले आइसोनियाजाइडले के गर्छ? प्रिभेन्ट गर्छ टिबी लाग्नबाट। त्यस्तै अब चिल्ड्रेन लेस देन 5 इयर्स, जस्तै कुनै एकजना पेसेन्ट छ, उसको घरमा 5 जना बच्चा छन् जुन 5 वर्षभन्दा मुनिका छन्। अब हामी चाहन्छौँ कि यिनीहरूको बिचमा यिनीहरूमा टिबी नलागोस्, किनभने यिनीहरू ससेप्टेबल हुन्छ, इम्युनिटी कम हुन्छ बच्चाको। सो टिबी नलागोस्, त्यसको लागि हामी के दिन्छौँ? दुईवटा ड्रग दिन्छौँ, आइसोनियाजाइड र रिफाम्पिसिन। कति महिना? 3 महिना, 3HR दिन्छौँ लेस देन 5 इयर्सको चाइल्डलाई। सो लेस देन 5 इयर्सको चाइल्डलाई इम्युनिटी कम हुन्छ र एचआइभीमा पनि इम्युनिटी कम हुन्छ, त्यसैले यो दुवैमा टिबी प्रिभेन्टिभ थेरापी युज हुन्छ। सो यो थियो हाम्रो टिबी प्रिभेन्टिभ थेरापीको बारेमा। अब ट्रिटमेन्ट अनि टिबी प्रिभेन्टिभ थेरापी पनि भयो। अब प्रिभेन्टिभ मेजरहरू के के अपनाइन्छ? Early diagnosis and prompt treatment of infectious cases। जति पनि इन्फेक्सियस केसेसहरू छ, मतलब टिबी लागेको छैन त्यसलाई अहिले, तर उसको भित्रमा इन्फेक्सन छ, त्यस्तो केसलाई हामीले सकेसम्म चाँडो डायग्नोसिस गर्ने, निदान गर्ने, पत्ता लगाउने through sputum, mass sputum examination अथवा जसरी भए पनि पत्ता लगाउने र त्यसलाई ट्रिट गर्ने, जसले गर्दा पछि त्यो झन् ट्रान्समिसन नहोस् भनेर। त्यस्तै जन्मको बेला बिसिजी खोप दिने, जसले गर्दा टिबीबाट जोगाउँछ बच्चालाई। अनि त्यसपछि infection control मेजरहरू गर्ने हामीले, जस्तै अब मास्क लाउने, खोक्ने बेला हामीले यो जुन हुन्छ नि त पाखुराले छोप्ने, जसले गर्दा अरूमा नसरोस्, भेन्टिलेसनको युज गर्ने, यो सबैले गर्दा कन्ट्रोल हुन्छ टिबी। त्यस्तै यदि टिबी कसैलाई लाग्यो भने अब उसको घरमा छ कि नै, उसको वरिपरि छ कि नै, त्यसको लागि हामीले कन्ट्याक्ट ट्रेसिङ गर्ने र preventive therapy for high risk individual, जुन मैले अघि भने यो हाई रिस्क इन्डिभिजुअलहरू भयो, उनीहरूको लागि प्रिभेन्टिभ थेरापी गर्ने र कन्ट्याक्ट ट्रेसिङ गर्ने। त्यस्तै स्वास्थ्य हेल्थ एजुकेसन दिने, स्वास्थ्य शिक्षा दिने, हाम्रो समुदायमा गएर स्वास्थ्य शिक्षा दिने, हाम्रो जनचेतना कार्यक्रमहरू, अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्ने। त्यस्तै न्युट्रिसनल इम्प्रुभमेन्ट गर्ने, जस्तै मालन्युट्रिसन भयो भने पनि इम्युनो कम्प्रोमाइज हुन्छ, टिबी हुन्छ, त्यसले गर्दा न्युट्रिसन हाम्रो राम्रो हुनु पऱ्यो, पोषणको अवस्था राम्रो हुनु पऱ्यो र जेनरल हेल्थ प्रमोसन, स्वास्थ्य प्रवर्धन गर्ने, सकेसम्म हामीले हेल्थ एजुकेसन दिने। सो यो थियो हाम्रो टिबीको बारेमा कम्प्लिट। योभन्दा बढी त केही पनि पढ्नु छैन। टिबी यति पढिसकेपछि तपाईँले सबै क्वेसन यसमा डिल गर्न सक्नुहुन्छ। यो म्यानेजमेन्ट पनि भयो, सबै कुरा तपाईँले बुझ्नुभयो। मेन ट्रिटमेन्ट यसको हो, ट्रिटमेन्ट प्रोटोकल बुझिरह हुँदैनन्। ट्रिटमेन्ट प्रोटोकलको लागि यो तपाईँले यो बुझ्नुभयो भने यसमा नै सबै कुरा छ। सो यो तपाईँले ट्रिटमेन्ट प्रोटोकल पनि बुझ्नुभएको होला। हस्, अहिलेलाई यति नै। राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेलाई यति नै। हस्, धन्यवाद।